Hello guys, welcome to my new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु होइन। म चाहिँ भर्खर घरबाट भात पकाएर आएँ कि आएँ होइन। यहाँ चाहिँ बुढाले मिलाउनु होला भनेको त्यस्तै छ ल थालिङ्गै। यिनीहरूको आस्था कहिले नहेरी हुन्छ है। हामी भने बिहानै 4 बजे उठ्यो, यहाँ गऱ्यो, त्यहाँ गऱ्यो, अझै भ्याइन्न आएर पनि फेरि सबै काम पनि गरिदिनुपर्छ। यहाँ हुनुहुन्छ महाराजा चाहिँ, यस्तै घुमिराख्नु भएको छ त्यहाँ केही नमिलाएर।
मोटर बैठाने
यहाँ चाहिँ हाम्रो बजार लानलाई रोटी बनाउनलाई चाहिँ मम्मीले रोटी पकाइराख्नु भएको छ।
बाबा सुधेन पाइल खत्म लेके नहीं सुन लो ओमे क्या टाइम से सुन गोबर।
रोटी बनाउनु लाग्नु भयो। के रोटी बनाएर लाने पुरी?
पहले जैसे मोटर है वैसे ज्वाइनिंग करा के बन जाए तो बंद हो जाए काम, यहाँ हो तुम्हारो हो जाए।
के भयो, त्यो मोटरले पानी तानेन अरे?
दुई मोटर बैठाएला सांस ले हटा।
खर्च कराउने तरीका होते।
अरे खाना पीना गरा लो गराने बगराने बोरिङ क्या काम चला अपन लागे।
कहाँ गए?
जीवन भरि हरिक रोज जगह तोहरे बता।
खै बाबु, मलाई एक गिलास पानी दिनु त।
ये पूरा किनारी कराइस करायो।
वो लोग गिराई का हुआ वटी करा दे तब।
ये हर ऊंचा से हमरा जरबवा थी वठी तोर बाबो का हटन।
भीतर।
धन्यवाद। आधा लिटरको गिलास छ होइन। यो चाहिँ मलाई मजा लाग्छ बिहान नै उठेर। उठ्ने बित्तिकै खान त सकिन्न नि त होइन। अलिअलि काम गरेपछि गर्मी पनि भए हुन्छ, थके पनि ला हुन्छ होइन। अन्तखेरि मस्त पानी खाएपछि यति त खान सकिन्छ है। आधी लिटरको गिलास छ कि। आज फलफुल केही छैन होइन, अनि त्यही भएर पानी खानु गर्नु मन लाग्छ कि मलाई कहिले काहीँ हाँसिदिन मन लाग्छ। हिँड्नुहोस् जाऊँ खेतमा।
किन?
खिरा टिप्न जाने कि? हिँड्नुहोस्। कस्तो ल्याङ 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 गऱ्यो होला यो बिहान बिहानै। उठ्नुहोस् यार, रिस उठ्ने जस्तो। छिटो आउनु। यस्तो अल्छी कि न्याङ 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 गरेर बस्ने। हेर्नुहोस्, म भात दिन हामी खिरा लिन जानु हामी खेतमा। खाना स्टार्ट। मलाई सोद्धा नि सोध्नु भएन त, एक्लै खाइसक्नु भयो। त्यो त मैले खान्न नि, जुन सोध्ने चिज नसोध्ने। यो चाहिँ हाम्रो मुलाको खेत हो कि। मुला यस्तो सप्र्या थियो, यस्तो सप्र्या थियो होइन, पानी आएर सब मरेर खत्तम भयो। यस्तो भयो, यस्तो राम्रो सप्र्या थियो, 2-3 दिनको पानीले खत्तम बनाइदियो। खुर्सानीको हालत पनि त्यस्तै बनाइदियो कि पुरै मरे सब। यस्तो जति कुलो खने पनि के काम, खतम बनाइदियो पानीले। यत्रो पानी आयो है। चाहिँ हाम्रो भिन्डीको बारी। अहिले हामीले युनिक तरिकाले रोपेको प्याज हो। कस्तो फल्या छ, सायद राम्रै फल्या होला। हामीले चाहिँ यस्तो प्लास्टिक लाएर कहिले पनि रोप्दैन थियौँ। अहिले चाहिँ हाम्रो अङ्कल कृषिमा आबद्ध हुनुहुन्छ र यस्तो अहिले आधुनिक तरिकाले फलाएको भिन्डी टन्नै हाम्रो। यो पनि बोडा सबै हामीले किनेर खान्न। ए खिराको त यही त हो नि रुख, खिराको रुख होइन र? यी के फलेखा? हाम्रो आफ्नै करेसा बारीमा फलेको खिरा हो यो चाहिँ। भेटाउनु भयो? हँ, भेटाउनु भयो? टिप्नु नि त खाने जति दुई तिनवटा। यता चाहिँ हाम्रो सबै करेला हो यो, पुरै दुई तिनवटा खेतभरि करेला छ। टिप्नुहोस् भने नमानेर खान लाग्छ त। यहाँभन्दा अन्त छैन।
एउटा टिप्यो।
मैले एउटा टिपेँ।
यत्रो हुनुपर्छ क्या।
यत्रो नभए पनि त हुन्छ नि, खान लाग्छ त।
यत्रो सानो।
सानोहरू। लुक्छ नि यिनीहरू त, हरियो हुन्छ नि, देखिन्न नि त। ऊ उहाँ छ सायद, ऊ उहाँ ठुलै हो क्या कि छैन? हो के उपारी हो, हेर्नु जानुहोस् त कि छैन। पातलै देखेको थिएँ मैले।
छ कि छैन? छैन। मैले पातलाई भने हामीलाई त्यसो भए यही तोडिदिनु नि त, दुइटा लगेर जाऊँ, बजार पनि लैजाउँला, बसेर खान कस्तो मिठो हुन्छ किरिङ किरिङ पार।
ऊ त्यहाँ देख्छ के अरे एउटा।
कहाँ?
यो पनि सानै रहेछ तर यो त्योभन्दा सानो रहेछ। त्यति भयो।
कुन?
नभए यो ठिक छैन।
टिपिदिनुहोस्, यो ठुलो छ त्योभन्दा।
भयो। अन्डा पनि छ।
छैन होला। नुन खुर्सानीसँग यस्तो मिठो हुन्छ होइन, तर हामी चाहिँ भातसँग खान्छौँ। पाततिर हामीले नुन खुर्सानी। आउनुहोस्, यतैबाट जाऊँ घर। यस्तो बिहान बिहान फ्रेस मौसममा हिँड्न छोडेर यस्तो ल्याङ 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 गर्ने घर बसेर कति आनन्द छ। यो चाहिँ के रहेछ होला? के कोही मकै खाने भइसक्यो। यत्रो छ हाम्रो खादको थुप्रो। हामीले पहिला यस्तो गरेर लाउँथ्यौँ लसुन, ए प्याज यस्तो गरेर लाउँथ्यौँ, सिधै पानी हालेर।
यो पनि त राम्रै भएको छ।
अनि यो कति ठुल्ठुला भए, कति ठुल्ठुला भए।
मेहनत पनि धेरै लाग्ने।
मेहनत धेरै लाग्यो, मान्छे धेरै लागे। पायौँ एकदमै ताजा ताजा खिरा।
कुन खाने, यो खाने कि यो खाने?
तपाईँलाई कुन खान मन लाग्छ?
ल यो खाऊ, मसला।
हो, त्यही दिनु नि त, दिनुहोस् क्या, सानै दिनु नि त मलाई।
ल।
ल ठुलो खान्छु।
पुरा पुरा एउटै नै भयो।
के अरे?
पुरा एउटै त भयो के अरे।
पुरा कसरी एउटै भयो?
मैले ठुलो म तिमीलाई खायो भने ठुलोको मैले खाइदिएँ भनेपछि त यसले जित्यो भने।
फलफुल छैन, त्यही भएर पानी खान्ला भने त रहेछ कि यस्तो मिठो खाएर। यसमा पानीको मात्रा यति धेरै हुन्छ नि, मलाई पहिला मन पर्दैन थियो, यति टाइम मन पर्दैन थिएन। स्वास्थ्य बिग्रेपछि पानीको मात्रा पुऱ्याउनलाई यो खाएदेखि चाहिँ एकदम राम्रो लाग्छ, स्वास्थ्यको लागि राम्रो हो। यिनीहरू खिराहरू जस्तो लाग्छ। आउनुहोस् भात खान। अब चाहिँ हामी भात खान लाग्यौँ। मम्मीले हामीलाई बजार जानलाई पकाइदिनु भएको छ रोटी अनि मिठो मिठो पोट्याटो चिप्स हामीले आफ्नै घरमा बनाएर खान्छौँ। अनि मैले पकाएको छु भिन्डीको तरकारी, भात औ चटनी। अब चाहिँ हाम्रो खाना खानालाई रेडी भइसक्यो। यो चाहिँ मेरो खाना कस्तो सुक्खा छ कि कति खानै अड्किने जस्तो। यो चाहिँ मेरो बाबुको लागि हो। अनि सलाद पनि दिइसक्यो। ओइ बाबु आउनु यहाँ खाना। इधर आइए राजाजी। Thank you so much. यो मान्छेलाई पुरी नखानु, भात धेरै खाइन्न भनेको पुरी हाल्दै खाँदै गरेर राख्नु नगर्नु भनेको काम त कम छिटो गर्नुहुन्छ। खै प्रे गरेको, भगवान्लाई प्रे गरेको खै। ल हामी चाहिँ स्टार्ट भइसक्यो मै खाना खानलाई।
गाइस, म चाहिँ मस्त पसलमा बसिरहेको थिएँ, यहाँ चाहिँ महाराजजीको फेरिरहनु भएछ।
म त भगवान्ले तैँले तेरो फ्युचरमा तँलाई के चाहिन्छ भने म त सुत्न भन्थेँ।
सुन्नुभयो, म सुत्न चाहन्थेँ अरे के भगवान्ले मलाई वरदान दिनु भयो, वरदान दिन लाउनु भयो भने के चाहियो त भनेपछि सुत्न माग्छु अरे के। सुन्नुभयो यस्तो?
कस्तो मजा लाग्छ सुत्न, ओ my lord.
सुत्नु छ भने त एक दिन त सुत्ने नै हो जिन्दगीभरि। मान्छे एउटा लाइफ भएको छौँ हामी, त्यो लाइफले मस्त इन्जोय गरेर छोडेर सुत्न अरे के। यस्तै भएको थियो। हामी घुम्न गएको नि होइन, पोखरामा त 9-10 बजीसम्म सुतिदिएर यार यिनीहरूले, घुम्न गएका मान्छे। मैले नजगाएको भए 11-12 बजाउँथ्यो यिनीहरूले सुत्ने, मस्त रुममा सुतिरह होटलमा घुम्न गएको मान्छे। यस्तो यस्तो पनि रहेछन् क्या मान्छे यार, खतरा खतरा। सो हामी दुईजना मात्रै थियौँ मैले घरमा, कोही पनि छैन। मम्मी जानुभयो काम गर्न, बहिनी गएको स्कुल, भाइ पनि स्कुल अटो चलाउन, अनि हामी दुईजना चाहिँ मस्त घरमा एक्लै छौँ हामी। सो बोर भइसकेछौँ, मलाई नि एकदम बोर भइसकेछ आज त, बहुत बोर छ। सो अब चाहिँ यस्तै छ।
हामी चाहिँ अब बजार जान लागेको अवस्था। म चाहिँ रेडी भइसक्यो। अनि सिपेर कस्तो मिठो हो। एउटा चाहिँ हामीले भातसँग खायौँ, एउटा म यति खानु लागेको। कसलाई? मैले मेरो एकाउन्ट किनिदिन्थेँ होला।
पैसा डिपोजिट गर्ने एकाउन्टै होइन।
दिउँ।
अनि
हामी चाहिँ बजार जान लाग्छौँ। आज चाहिँ बिहिबारको बजार हो। तिनजना टक्क लाएर आज चाहिँ अटो चालक मेरो राजा हुनुहुन्छ।
हाम्रो
अहिले चाहिँ हामी छौँ जल्लाहिया।
हाम्रो यहाँ अहिले छ।
हामी पुग्यौँ 4 नम्बरको बजारमा। यस्तो देखिन्छ 4 नम्बरको बजार। यति चाँडै पनि आउँछन् घाँसहरू, यति चाँडै आउँछन्। मै मात्रै हो कि सुत्ने भनेको त, अरू सब बजारै आइहाल्छ। चौबारीको अगाडि चाहिँ हाम्रो ठाउँ हो त्यो दुईवटा ठाउँ। हजुरहरूले सिधै त्यहीँ आउनु होला, यता उता नगएर। लास्टको, सेकेन्ड लास्टको र थर्डको चाहिँ हाम्रै हो है। यस्तो गैँटा जस्तो मान्छेले मलाई मोटी डल्ली भन्नुहुन्छ कि। म यहाँ 5 फिट 3 इन्चको छु यहाँ म। हेर त मलाई डल्ली भन्ने। लेडिज मान्छे 4 फिटको हुन्छन् बाबु, 4 फिटको। म तिनीहरूभन्दा 1.5 फुट माथि छु। यस्तो गैँटा जस्तो मान्छेले मलाई डल्ली भनेको हेर न।
5 फुट 5 इन्च,
मभन्दा जम्मा 2 इन्च त धेरै हुनुहुन्छ नि।
2 इन्च, 2 इन्च भनेको बहुत धेरै होइन र?
हामी चाहिँ पसलहरू लाएर यो चाहिँ माथिको चाहिँ बाबुले लाउनु भयो, तलको चाहिँ मैले लगाएँ। अनि मलाई चाहिँ थकै लागेको अवस्था र उहाँले लाउँदै हुनुहुन्छ फेरि बच्चा कपडा थाक्नुहुन्न क्या।
ल देखो त गाइस, फाइनली हामी पसल लगाएर रेडी भइसकेछौँ। एन्ड हाम्रो गुरु फेन्सी स्टोर आजको हाट बजारमा रेडी भइसकेको छ होइन। सो हेर्न सक्नुहुन्छ है, सबै हामी रेडी लगाएर एकदम चिटिक्क बनाइसकेका छौँ। सबै पाउनुहुन्छ है हामीसँग, झोलादेखि लिएर सुटदेखि लिएर मेक्सीदेखि लिएर फेन्सी कपडा।
अन्त जाने का नहीं, अन्त जाने का नहीं, सीधै इधर
सिधा इधर आनेका।
पेड़ के सामने। दिनभरि सुत्यो, दिनभरि सुत्यो, लगभग 3, 4:30 बज्न लाग्यो। अनि उठेर चाहिँ तपाईँ सुत्नु भएन है?
मलाई निन्द्रै लाग्दैन,
म त सुतेको, यस्तो सुतेँ,
झट्टपट्ट लाग्दैन। कहाँ चाहिँ बहिनी पुछु नै
म त यस्तो सुतेँ होइन, भर्खर उठिरहेको छु कि मेरो आँखा पनि कस्तो देखिरह।
दिनभरि यस्तै सोधिराख्नुपर्छ यो बजारमा, नत्र भने त मान्छे स्वाट्ट उता जान्छन् अनि किन्छन् यार।
के लाने के लाने भनेर राख्नुपर्छ, त्यही भएर यहाँ चाहिँ सुत्नु होइन। म चाहिँ मजाले सुतेँ,
कोही मान्छे लिनेछ भने बोल्छ, नभए लिने मान्छे नि बोल्दैन के, जब बोल्दैन नि यति रिस उठ्छ भित्र, बोकिन पाइन्न भयो।
बोल्दैन।
कमसेकम लिन्न भने पनि भइहाल्थ्यो होइन, चाहिँदैन भने पनि भइहाल्थ्यो। पुरा गरेर हिँड्छन्। अनि त्यसपछि हामी सोध्छौँ के लाने हो हजुर भनेपछि मान्छे सुई सुई गएर अन्त गएर मस्तले किनिराख्छ। त्यसपछि हामी थाहा भइहाल्छ, ओहो यो मान्छे त यहाँ नलिने भनेर अब बसेर रहेछ भनेर। तर लिन्न भने पनि त भइहाल्छ नि भनेर भन्ने हाम्रो सोच।
नास्ता खाएर बसिरहेको छौँ, मान्छेहरू छैनन्, चरा मुसा गुप्या छैनन्। सुतेर उठेर नि फेरि निन्द्रा लाग्यो। हा,
के लागेको
व्यापार छैन, मस्त खरबुजा खान लागेको। सानोतिनोमा आँखा जान्न, सिँगै ल्याएर खाने हो दिनभरि। अनि मस्त मिठो रहेछ यो चाहिँ,
बरु चाउमिनहरू यिनीहरू खानुभन्दा यो बेस्ट हो क्या।
कति मिठो।
सो व्यापार छैन अहिले, त्यही भएर खरबुजा ल्याएर मस्त आफै काटेर अनि मस्त धोएर आफै खाने के है। हाम्रो व्यापार सन्नाटा छ, एकदम सन्नाटा, टाइम पास जस्तो भएन बाबु आज। गाइज, फाइनली म बजारबाट घर आइपुगेछौँ हामी, होइन? एन्ड अब चाहिँ खाना खाने हो, डिनर, होइन? सो बाबुले निकालिरहनु भएको, म चाहिँ अहिले रुममै छु। सो अब चाहिँ हामी डिनर गर्छौँ है त। मेरो बाबुले स्टार्ट गरिसक्नुभयो भुइँमा बसेर, म चाहिँ यहाँ स्टार्ट गरिसकेँ है।
24 घन्टा भात अनि ज्यान नलाएर के लाग्छ त?
है, हामी बहुत खान्छौँ नि, होइन? त्यही भएर हामी मोटा मोटा छौँ क्या है गाइज। सो गाइज, हामीले खानापिना खाएर अब चाहिँ एकछिन बस्छौँ बाबु।
अब चाहिँ हामी एकछिन बसेर गफसफ गर्छौँ, रमाइलो गर्छौँ, होइन? यसो आजको दिन कस्तो बित्यो यसो छलफल गर्छौँ, होइन? हाम्रो त अरू कामै के छ र? अब सुत्ने बेला पनि भइसक्यो, होइन?
मोबाइल हेर्छौँ।
हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै।
बाई। फेरि अगेन हेर्नु होला है अर्को भिडियो।
अर्को भिडियोको वेट गर्नुहोस्। Thank you.